लिन ला साथीहरू, लिनु। सुन्तला लिएको साथीहरू, बदम।
हाइटमा छ, एकदम खतरा मन्दिर छ, सोलिड।
हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ यहाँ बाटोमै छौँ साथीहरू, अनि मैले फेरि बाटोबाट भ्लग सुरु गरेँ क्या। हामी चाहिँ ककनी जाँदैछौँ। अनि ककनी के तिन पिप्ले अरे बुढो, तिन पिप्ले हुँदै जानु लाग्यो। यताबाट हामी वनस्थली हुँदै आएको, अनि त्यहाँपछि एकछिन यहाँ रोकेको भएर भ्लग सुरु गरिहालेँ। बुढोले रोक्दै रोक्दैन क्या, रोकेको भएर मैले एकछिन भ्लग सुरु गरिहालेँ, अनि फेरि हिँड्नु थालिहालेँ भ्लग सुरु गरेँ भनेर। है साथीहरू, फेरि भेटौँला। बाटो त कस्तो दामी रहेछ क्या, बुढो मक्कै परिरहनु भएको छ, बाटो त दामी भनेर क्या। दामी बाटो।
होइन, माथि पनि बाटो बनाएर छ, किन मान्छेहरू यसो हेरे गाडीहरू हेरे सबै सफा छ क्या, हेर न।
कस्तो राम्रो बाटो के। यहाँ अलिकति बन्दै रहेछ बाटो। हामी चाहिँ तलबाट आएको, माथिबाट बालाजुको बाटो चाहिँ भेट्ने रहेछ होइन। बालाजु त बालाजुबाट छिरे हो, हामी तल्लोबाट आएको। माथिल्लो बाटो पनि यहाँ भेट्ने रहेछ। यो ठाउँको नाम के अरे?
तिन पिप्ले।
तिन पिप्ले। तिन पिप्ले आइपुग्यो, तिन पिप्ले चोक। ए बस पार्क पनि रहेछ नि त्यहाँ, बस। ए हामी होइन यताबाट आउँथ्यो है, हामी होइन यताबाट आउँथ्यो होइन। ए
यो चाहिँ तिन पिप्ले हो।
यताबाट चाहिँ हामी ककनी जाने साथीहरू। अब हामी ककनी जाँदै
बाटो त गजब बनाएछ त है।
हो। यता त्यहाँ त राम्रै थियो होला त, थिएन?
छैन,
खै यादै गरेन। हामी कहाँ आएको थियो अस्ति मन्दिर आएको थियो नि, के मन्दिर रे? भगवती मन्दिर।
गुप्तेश्वर।
कस्तो लागिरहेछ त?
खै अब मैले घुमाउने र मलाई पो सोध्दो रहेछ।
साथीहरू, यहाँको बाटो दामी बनाएर रहेछ क्या, दामी बनाएर रहेछ बाटो।
त्यो के सोधेको थिएँ, एउटालाई सोधेको थिएँ बाटो के छ भनेको आएछ मामाको छोरालाई।
भर्खर दामी छ भने बाटो अनि
फिलिल्ल फिलिल्ल भन्ने।
तारकेश्वर ल
हामी हिँड्दैछौँ, हेर्दैछौँ अहिले।
ट्राउट माछा फार्म रहेछ यहाँ। ल साथीहरू, हामी ककनीतिर लाग्यौँ। बजारनिर आइपुग्यो हामी।
गौली खाना भन्छ कि
के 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 अरे?
गौली खाना।
ए बजार रहेछ। ककनी ककनी भन्छ।
गौली खाना यो
नोकर पौवा। ए नोकर बोल्छ यहाँलाई? ककनी होमस्टे, होमस्टे रहेछ।
कति कति छ त
ए पिच भएछ, फेरि पिच यहाँसम्म मात्रै रहेछ।
यो चाहिँ हो।
ए यहाँ चिसो, यहाँ त आइसमा पसेको जस्तो भएको छ यता। यहाँबाट फेरि साह्रो रहेछ फेरि बाटो। बाटो चाहिँ बिच बिचमा चाहिँ उयो रहेछ, त्यो दामी रहेछ फेरि बाटो।
सारा एक गिलास रक्सी खाने नि
यस्तो चिसो, यस्तो चिसो, आइसमै पसे जस्तो भयो त। के अरे हामी अब कहाँ अरे बुढो?
रानी पौवासम्म जाउँ भनेको।
ए रानी पौवासम्म जानु खास खास ककनीसम्म आएको, अनि फेरि रानी पौवा पनि जाउँ न। रानी पौवा जाँदै बाटो चाहिँ दामी रहेछ कि, त्यही भएर पनि जानु। त्यो चाहिँ किन भनेको ए त्यो ए बाटो पनि बन्द रहेछ। ए त्यो बनाउँदै रहेछ, किन चाहिँ बन्दै बन्दै रहेछ। यहाँबाट फेरि पिच अलिकति बनाइरहेको रहेछ, अनि झन्डै फर्क्यो बुढो यति बाटोले सोधिहालेँ।
यति फर्काएको बुढी नसोधिकन त
ए झन्डै फर्केको, अलिकति मात्रै रहेछ बाटो बिग्रियो क्या। तर यस्तो हात छ, के गर्नु त, पन्जा लाउनु पर्ने रहेछ, पन्जा लगाएन।
अहिले बिर्सिनै बस्ने
जाडो भयो नि। अब बजार आइपुग्यो। रानी पौवा अरे यो? ए ल, रानी पौवा आइपुग्यो हामी। आहा, घाम देखेर त कस्तो यस्तो हात ठिरायो। यो बाटो के अरे 1.5 घन्टा झन्डै कति 1.5-2 घन्टापछि ओर्ल्यो ओर्ल्यो रे हेर्नु पऱ्यो अरे। अनि आया खुट्टा टेक्नु नहुने भएछ।
असल।
ल बाइकको बाइकै हो यहाँसम्म अघि अलिकति भ्लग सुरु गर्ने बित्तिकै हिँडे हिँडे। यस्तो खुट्टा त के अरे यस्तो ठिरायो यस्तो ठिरायो। ओएमजी, बुढो चाहिँ के हेर्नु निस्क्या हो। ल एकछिन उभियौँ यहाँ, खुट्टा तन्कायौँ, यस्तो खुट्टा देख्यो, ए खुट्टा तन्कायो। खासै भन्यो भने कफी मात्र खाएर हिँडेको। 1 बजिसक्यो। कति बजेछ? 1:30 भइसक्यो। हामी 11:45 बजी हिँडेको, 12:45, 1:30, 11:45 भएको थियो घरबाट हिँड्दा।
11:45। 2 घन्टा लाग्यो त यहाँसम्म आउनुलाई।
12:45 भएको छैन नि, 1:45 भएको छैन नि त। ल साथीहरू फेरि बाइकमा चढ्नु पऱ्यो। ए रानी पौवा आइपुग्यो। अब अलिकति अब हेरौँ कहाँसम्म हुन्छ। रानी पौवा ककनी नुवाकोट गाउँपालिका। ककनी पो बोल्दो रहेछ त, के रानी पौवा भन्ने त? ए रानी पौवा र बजार रहेछ। रानी पौवा त खाना पाउनु रहेछ, खाना खानु पऱ्यो क्या हो। ए थुक्पा पनि पाउनु रहेछ नि। ल साथीहरू नास्ता गर्नु पऱ्यो यहाँ, यहाँ नास्ता गर्नु पऱ्यो। साथीहरू यहाँ खाजा खानु, खाजा खाउँ कि खाना खाउँ भइरहेछ। खाना खानु लाग्यो साथीहरू। ल साथीहरू खाना खानु लागेको, अब बुढो हेर्ने खाने। खाना खानु लाग्यो साथीहरू। अब यसो विचार गरेँ, अब जेसुकै काँचो काँचो खानु भयो, तातो खाना खानु, लोकल खाना खाने ठिक जस्तो लागेर खाना खाँदै साथीहरू।
लोकल खाना।
अनि मासु कुरिरहेको छु, मासु कुरिरहेको छु। लोकलै रहेछ चामल पनि है। ल खाएँ साथीहरू, बुढो खाएँ,
मिठो।
मिठो।
त्यो चाहिँ के तरकारी छ त्यो? त्यो तरकारी हो।
यो मिक्स केराउ, सिमी केराउको मिक्स तरकारी रहेछ। माइक लाउनु पर्ने रहेछ साथीहरू। यहाँ बफ होइन, बफ करी,
यो सुकुटी हो क्या चम्चे?
बफसँग खानुलाई। हजुर अह तातो तातो बफको झोलसँग कति धेरै पछि आयो बफको झोल पनि। लोकल तरिकाले बनाएर चाहिँ मिठो। घिउ मान्छे दिँदा कि
त्यसो आउनु उता त्यो कति अलग छ देख्यो।
लोकल रहेछ।
गुलमटरको हाल्दैन नि त।
आज रानी बाबातिर बसेर खाना खाँदै मिठो मिठो लागेर फेरि अर्को मासु मगायो। मिठो रहेछ है झोल हाल्यो। धेरै पछि खाएको मिठो लाग्यो।
मेलम्ची नजिक रहेछ है।
उति हो।
हजुर।
उति अलि नजिकै हो।
साथीहरू मिठो खायो खाना, मिठो भयो। साथीहरू मिठो खाना खायो। बुढो चाउमिन कुर्दै हो।
भनेको थिएँ मैले झन्। हुन्छ, एक दुईवटा हाल्नु।
चाउमिन यो सस्तो नखानु। ओहो, हालिन्छ क्या। कस्तो धेरै नै, कति धेरै खाना खाएर।
सुकुटे।
लोकल चाउमिन साथीहरू रानी पौवाको कस्तो रहेछ, मिठो कि?
दामी। चिल्लोको भन्दा त्यो
चिल्लो कमाउने चिल्लो भएछ।
कहिले घर पुग्ला कागती पानी खाउँला भनिसक्यो।
घर पुगेर
यहाँ
होइन, हटले पनि त पाउँछ होला नि। हटले पनि खाने हो।
चिसो।
साथीहरू नास्ता गर्ने भने त खाना खाइयो है। अब हामी रानी पावासम्म खाना खान आयो जस्तो भयो साथीहरू।
चिसो भएर घाम नलागेको हो।
अब यहाँबाट बाटो कति छ नजाने भन्नुहुन्छ, त्रिशुलीसम्म जाने कि भनेको फेरि फर्किन नि ढिलो हुने भयो, त्यही भएर यहाँसम्म मात्रै हुन्छ होला। महिनामा त के पुसमा त यस्तो हो कि त्यो सुमारो लाग्छ नि त साथीहरू। अलिक तलसम्म यसो हेर्नु पऱ्यो अनि फर्किनु पऱ्यो। हामी ककनसम्म आएको खासै, अनि फेरि रानी पावा पनि आउन त भनेर रानी पावा पनि आयो। रानी पावामा चाहिँ खाना खान आयो जस्तो भयो साथीहरू। साथीहरू यहाँ त एकदम बाटो एकदम बिग्रियो हुन्छ, नजाने फर्किने। अब खास ककनसम्म आएको अनि त्यहाँ त्यो रानी पावासम्म जाउँ त भनेर
टर्निङ जाँदैन।
ल जाने भए जाउँ न त, फेरि जाउँ रे। बाटो कस्तो रहेछ
अहिले त घाम नलागेको भएर पो मैले अल्छी लागेको छैन।
तातो चाहिँ बस्नु पऱ्यो साथीहरू, बसेर एकछिन घाम ताप्नु पऱ्यो। हजुर सुन्तला खानु पऱ्यो रे, मास्क खोल्नु पऱ्यो, टोपी सोपी सबै खोल्नु पऱ्यो, घाम ताप्नु पऱ्यो एकछिन। किन किनेको सुन्तला साथीहरू? यहाँ चौतारीमा बसेर खानु पऱ्यो।
मोहन रुम्बाको बाउ र हाम्रो बाजे चाहिँ साडु भाइ र साडु दाइ।
गफ गर्दै हुनुहुन्छ। सुन्तला
ऊ पनि हाम्रो आफ्नो रुम्बा बजारको यतापट्टि घरमा थियो नि त अब, तर उहाँ त बित्नुभयो होला, 15-20 वर्ष अगाडि नै बित्नु भयो। उसको नाति विकास रुम्बा। ल।
भर्खर खाना खाएको तै पनि फेरि सुन्तला खानु मन लागेर सुन्तला पनि खाएको साथीहरू।
थानसिङको चाहिँ सूर्यबहादुर चाहिँ को भने मेरो बाजे भनेपछि बाजेको फलकै भयो। सुधार बाजे, अब मेरो बाजेको नामै बिर्सेँ, सूर्यबहादुर, यिनीहरू सात दाजुभाइ।
साथीहरू एकछिन यहाँ घाम ताप्यो है। अब यहाँबाट बाटो यस्तो खत्तम रहेछ, अनि त्यही भएर हामी यहाँबाट फर्किँदै साथीहरू। अब भ्लग चाहिँ यति नै हुन्छ होला। बाटो केही भयो केही देख्यो भने बनाउला, नभए बाई। ल साथीहरू हामी त्यहाँसम्मको भ्लग हुन्छ होला है। अब केही भयो भने देखाउला, नभए बाई बाई।
तल बाटो राम्रो छैन।
अब भ्लग हुन्छ कि हुँदैन होला। ए अघि हामी आएको बाटो त्यही हो। म त कहाँ हाँस उठ्यो क्या।
यो तल्लो बाटो थानसिङ जाने बाटो हो क्या?
हजुर हजुर।
तल्लो चाहिँ हो।
हजुर।
यो माथि त ककनी होटलतिर पऱ्यो।
हजुर हजुर हजुर।
तल त के कच्ची बाटो होला है?
कति हो यहाँदेखि कति हो?
उहिले त्यत्रो बाटो बनिसक्यो, अहिलेसम्म केही भएको छैन है यहाँ।
हजुर।
फेरि यहाँबाट थानसिन जाने बाटो,
हाम्रो मामा घर जाने यता।
थानसिन जाने यता, अनि हामी चाहिँ लाउरे झर्ना रहेछ यहाँ, लाउके झर्ना।
लाउके झर्ना। अनि लाउके झर्ना यत्रो फेमस झर्ना हो नि त यो।
यो बाटो
अनि त तलकोबाट
ए तलबाट जाने हो लाउके झर्ना नि, यता माथि देखाइरहेको छु त।
यो त कहाँ ककनी जान्छ
ए लाउके झर्ना नि त्यो त थानसिन पर्छ।
यो बाटो।
अनि यता त स्ट्रबेरीको धेरै खेती गर्दो रहेछ है। स्ट्रबेरी अहिले नानीहरू लगिदिनु पऱ्यो बाटोबाट।
यहाँ त कति रहेछ यार, झन्डै रहेछ नि।
के फैक्यो साथीहरू, बाटो राम्रो छ अहिले माथिसम्म जाउँ भनेको। फेरि यता त स्ट्रबेरीको चाहिँ खुब खेती लाउँदो रहेछ। जहाँ हेऱ्यो नि स्ट्रबेरीकै।
छिरेर भिडियो बनाउनु जाने।
छिटै भिडियो पनि बनाऊ, किन्न भने दिन्छ भने लिउँ न। त्यतै बाटो राम्रो राम्रो देखेँ त्यतै जाने है साथीहरू। बुढोलाई बाटो ए गाउँ नै पुग्दो रहेछ। कतातिर आइपुग्यो ककनी हजुर, मिस्टिक होटल मिस्टिक प्रहरी रे।
होटलमा
हामी त्यतातिर पो आइपुग्यो। हो ल,
हजुर,
पिकनिक बस्ने ठाउँ छ उता।
ए picnic spot, Kakani picnic spot हो।
पिकनिक।
ए छैन,
त्यहाँबाट उता गयो भने कता बाटो सही छैन?
त्यहाँबाट पनि त्यही अलिकति घुम्नु त्यही पिकनिक स्पट उता
ए भन्नाले त्यहाँबाट फेरि झर्नु मिल्छ?
मिल्छ। उताबाटै त्यो खोला छ नि, त्यो खोला लाने बाटो त्यही
अँ
तल्लो बाटो निस्किन्छ।
तल्लो बाटो
ए त्यताबाट निस्किन्छ।
राम्रै बाटो छ,
निस्किन्छ यताबाट।
बाटो राम्रो छ दाइ ओर्लिने ठाउँमा।
राम्रो।
ए हस् धन्यवाद।
हस्,
ल साथीहरू, हामी त्यताबाट पनि घरतिर लाग्छ जस्तो छ।
उहाँ के गर्नु, सोधौँ भने छैन,
अँ हामी तलबाट ए त्यहाँबाट हामी माथिबाट जाने।
सोधौँ भने पनि छैन। हामी पिकनिक स्पोट पनि जाने। ल पिकनिक स्पोटमा बस्ने, बदाम खाने।
हामी त्यता कता कता घुम्नु घुम्यो साथीहरू। कहाँ निस्क्यो त होटलहरू रहेछ, लज होटलहरू रहेछ। यहाँ पिकनिक स्पट रहेछ साथीहरू यहाँ। अनि
Tara Gaun resort hotel and restaurant Kakani.
ओर्लियो नि त पानी खाने मलाई पनि त्यहाँ स्पोट पिकनिक स्पटसम्म देखाएर आउनु हो क्या। पिकनिक स्पट रहेछ त्यहाँ। अब यहाँबाट हामी यता लाग्छ साथीहरू। यहाँ रेस्टुरेन्टहरू रहेछ, रेस्टुरेन्ट मात्र रहेछ नि यहाँ। ककनी गेस्ट हाउस रहेछ।
पिकनिक स्पोट भनेको चाहिँ यो रहेछ क्यारे।
पिकनिक स्पट अघिको हो। ए खाजाघर पनि दामी दामी रहेछ नि। खाना खाइहाल्यो अघि नै।
खाना खाने त
खाने केही?
खाना नखाए जस्तो भात खान्छु त म त खाने।
तपाईँले त खाएको छैन नि त। चाउमिन नै हाफ खाइरहेको थिएँ कि चाउमिन खाने खाऊ है, कस्तो राम्रो रहेछ हेर, बसेर खाने ठाउँ रहेछ, दामी रहेछ।
कहाँ छ त पनिर चाइनिज सरी सब रहेछ।
स्कुल रहेछ ककनी गणेश आधारभूत स्कुल
धेरै चिज बेचिन्छ कि अब घरमा ए मेन होटल भनेको यहाँ रहेछ ककनी
हो। चुप्पो लागेन, कहाँ कहाँ लान्छु कहाँ कहाँ लान्छु, नजाऊ नजाऊ भन्छ अनि फेरि जान्छ। ए भ्यू टावर त्यहाँ रहेछ, जानु दिँदैन रे। बन्द
बन्द। ढिलो भनेपछि ककनी भनेपछि फुलले लाउँछ छोरा ल अनि ककनी मेन हो त।
ककनी हो यो? ए
ए बाबा, 12 वर्ष रामायण सुना भालुलाई कतिपय राम्ररी के होइन नि गुरुबा भने जस्तो यत्रो ककनीको वरिपरि सबै घुमाएर
ए होइन, ककनी त पऱ्यो जस्तो लागेको थियो, यसलाई पनि ककनी पो रहेछ थाहा थिएन क्या। त्यहाँ हेर्नु त खोजेको मैले साइनबोर्डतिर, तर म देखिनँ कि। सोधेर साथीहरू नभए त कहाँ पो पुग्ने रहेछ। ऊ फर्क्यो
हेर्नु नसकेन बुढीहरूको तालमा लगाउने। हजुर हस् ल हस्।
माथि खिच्यो मान्छे अलिअलि बाटो नछाड्न है, यहाँ भिडियो बनाइरहेको छ। यहाँ बस्ने
यस्तो अप्ठ्यारो
जाउँ रहेछ यहाँ। अब बोलेर चाहिँ बदाम खानु पऱ्यो। बस्यो भनेको त यस्तो अप्ठ्यारो बाटो रहेछ।
यहाँ गाडी आयो भने के गर्नु?
फर्क्यो फर्क्यो, गाडी आउँदैन यो बाटोमा त। यस्तो बाटोमा को गाडी आउँछ? साथीहरू यता उता आउनु त आयो, बुढो रिसाइरहेछ।
राख्छु त यहाँ गाडी राखिदिउँ। ठाउँ यस्तो मजा अप्ठ्यारो ठाउँ त यहीँ बस्नुहुन्छ।
बस होइन, यस्तो बाटो उताबाट फर्क्यो भन्दै थिएँ मैले, यतै जाउँ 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 भनेर ल्या। आया यहाँ एकछिन यता बस्छु न, यसो बदाम खाउँ, बदाम बोकेको छु भनेको त।
हामी त यस्तो ठाउँमा बस्छ। अब सर्पले घाम ताप्ने बेला,
आमा लामो लामो झार रहेछ, लामो लामो झार रहेछ, म त बस्ने सिक सिक लाग्छ अरे।
सर्पले घाम ताप्ने बेला भयो।
ल जाउँ जाउँ। आया बस्नै मानेन, बदाम बोकिरहेको छु यहाँ।
सर्पले घाम ताप्ने यस्तो लामो जर्खेर घाँस।
कसले भने सर्पले घाम तार्ने भनेर? जे पनि मुखमा आयो त्यही भन्ने क्या, सर्पले घाम तार्ने कति देखेँ जस्तो। सर्प देखेछ ल। स्ट्रबेरी चाहिँ कस्तो धेरै क्या, टिपेर टिप्नु पाउँछ जस्तो लाग्यो। अँ, त्यही त भनेको। यहाँ चाहिँ बस्ने रे साथीहरूलाई। अघि मैले बस्नु चाहिँ झोल के अरे लामो लामो झार रहेछ अरे, यहाँ चाहिँ छोटो छोटो झार रहेछ नि। यहाँ बस्ने, बाइक त्यहाँ रोक्नु भयो। अब एकछिन यहाँ बस्नु पऱ्यो। हँ? यहाँ पनि बस्यो बुढोले मलाई कुदाउँदै चलाउँदै गरिरहेको छ बाइकबाट। अहिले त त्यो होइन, यस्तो झार प्लिज, यस्तो झारतिर चाहिँ बस्दैन। हामी सायद घरमै पुग्छ होला बदम खान। हाँसिरहनु भएको छ क्या अझ।
यत्रो घुमाएर ल्याएर पनि यत्रो घुमाएर ल्याएर पनि अब ककनी हो र यसको ठाउँको नाम भन्छ नि।
तिन ठाउँ त
यस्तो ककनीको वरिपरि चारैतिर।
कस्तो स्ट्रबेरी चाहिँ खतरा स्ट्रबेरी पाउने साथीहरू। स्ट्रबेरी टिप्दै भिडियो बनाउनु पाइने खत्तम रहेछ साथीहरू, बुढो रिसाएर रिसाएर।
खेती नै त्यही छ।
अघि आएको बाटो फर्क्यौँ भन्दै थियो, नफर्केको। त कता कताबाट यस्तो बाटो पो आइपुग्यो।
जङ्गलमा बाटो।
रङ बाटो, रङ। यो बाटो कस्तो लाग्यो? घाम रहेछ, घामै नलाग्ने। फेरि यस्तो बाटो रहेछ क्या, अलिकता खत्तम बाटो आएर बुढो रिसाएर चाहिँ। अघि नै फर्क्यौँ भन्दै थियो, नफर्केको। अनि अप्ठ्यारो भएर म त ओर्लिहालेँ एकछिन, खुट्टा तन्काउनु पऱ्यो भनेर। के अरे बच्चालाई स्ट्रबेरी ल्याइदिनु पऱ्यो भनेको नानीहरूलाई त काउली पो राम्रो रहेछ, लोकल काउली। अनि लसुन फेभरेट।
फेरि साँधेर खाने।
लसुन फेभरेट।
फेरि लसुन साँधेर खाने, पिरो बनाएर।
लसुन, धनियाँ, लोकल काउली सबै लिएर आएँ। यस्तो फ्रेस रहेछ क्या काउली यहीँको रे। साथीहरू, यहाँबाट यस्तो अप्ठ्यारो गरेर आयौँ है हामी, यो माथिको बाटो यस्तो अप्ठ्यारो गरेर आयौँ। अनि फेरि यहाँ के के किन्नु पायो क्या त्यहाँनिर। अनि त्यहाँ हामीले काउलीहरू लसुनहरू किन्यौँ। अब घरतिर लाग्यौँ साथीहरू, मेन रोड भेटायो। बुढो रिसाइरहनु भएको छ। यहाँ क्यामेरामा मात्र नरिसाउनु होइन, कस्तो गाली गर्छ। ल लाग्यो है साथीहरू घरतिर, बाई बाई।
थाहा छैन नि त बाटो मेरो
साथीहरू बस्ने ठाउँ जानु छ, हामी मोमो खाँदै। खाने हो र तपाईँको अलिकति ल्याउनु त पछि बक मोमो साथीहरू।
पिरो हुन्छ सर।
पिरो माग्नु नि त्यहाँ पख्नै यसो खानु पर्यो। माग्नु नि।
ठिकै छ।
पिरो माग्नु नि त, मिठो रहेछ मोमो। साथीहरू फेरि यतातिर के अरे बालाजु है, यहाँ बालाजु आइपुग्यो हामी। यहाँ आएर नि यहाँ स्ट्रिट फुड पाउनु रहेछ, अनि त्यहाँ नै मोमो खाँदै साथीहरू। कस्तो लाग्यो मोमो?
मिठो पिरो।
पिरो थप्यो हो?
पिरो थप्यो।